नमस्ते, यहाँहरूलाई एनआरजी ब्लगमा स्वागत छ। म चाहिँ आज सर्भिसिङ गर्न गइरहेको छु बाइक सिबिआर 250 सीसी। सिबिआरको चाहिँ एयर फिल्टर मुनि हुन्छ होइन, थाहा नै होला हजुरलाई। फिल्टर नयाँ छ, फिल्टर त्यहाँ केही भएकै छैन, अस्ति हालेको होइन, अस्ति सर्भिसिङ। यो क्लच वायर भयो यो चाहिँ होइन। हामीले सर्भिसिङ गर्दाखेरि चाहिँ बाइकमा भएको क्लचदेखि लिएर एक्सिलेटर के छ चेक जाँच सब गर्दाखेरि चाहिँ यस्तो समस्या हुनुहुन्न। मोबिल फिल्टर हो, यसलाई चाहिँ अनिवार्य मोबिल फिल्टरलाई चाहिँ अनिवार्य खोलेर हेर्दा चाहिँ इन्जिनको आयु राम्रै हुन्छ भन्ने हुन्छ। अब हेरौँ त्यसको मोबिल फिल्टर कस्तो भएको छ एकतारि। मोबिल फिल्टर नि मोबिल त घटेको छैन। त्यसको चाहिँ ब्रेक आयल हो अगाडिको होइन, डिस्क अगाडिको डिस्कको ब्रेक आयल हो। यो चाहिँ अनिवार्य यो पनि हेर्नुपर्छ। लङ टुर जाँदाखेरि जहिले अगाडि पछाडिको ब्रेक आयल हेरेर गयो भने चाहिँ राम्रो हुन्छ। Disc pad plus disc oil, brake oil। Oil घटाएछ भने ब्रेक कहिले लाग्ने कहिले नलाग्ने हुन्छ, भनेको ब्रेक नलाग्ने हुन्छ। यसको चाहिँ कुलेन यहाँनिर हुन्छ। कुलेन पनि अनिवार्य, अब यो गर्मी बेलामा चाहिँ कुलेन पनि चेक गरेर चलाउनु पर्ने हुन्छ। हाम्रो मोबिल फिल्टर चाहिँ फिट भयो अब। क्लच आइलिङ हुँदैछ हाम्रो। यो चाहिँ एयर फिल्टरलाई क्लिन गरेको है, सफा गरेको। खासै त्यस्तो धुलो चाहिँ छैन, र पनि धुलोहरूलाई उडाइदियो भने राम्रो। पुरै लागेको छैन नि, जति कालो छ त्यति नै देखाइदियो नि, बनाइदिन्छु नि भिडियोमा। लगाइसकेको ढुसी है। सिबिआरको चाहिँ सर्भिसिङ गरेर सकियो। अब यो चाहिँ टेस्टमा जाँदैछ है।